ठाउँमै हुने।
ल, यो चाहिँ यहाँ तल कटिङ गरेर खाने हो है, शीतल हो यो। यस 1 घन्टा भयो।
खानै पऱ्यो अब, लेबर घर दिएको भोलिदेखि।
ल, हेलो, नमस्ते सबैजनालाई। आज चाहिँ विकेट खोरी हान्ने आएको मेखलातिर। खोरी चाहिँ रेडी भइसक्यो हाम्रो चाहिँ। आज सुशील दाई फेरि ड्याक्क डुङ्गा चलाउने राइडर चाहिँ म चाहिँ आज हेरिदिन्छु। अहिले अब फुच्चे सुजन नि आउँछ भन्दै थियो के अरे, अहिले आएन के अरे। अब विकेट हेरौँ कतिको निस्किन्छ। निस्किन त निस्केछ भन्दै थियो के अरे, आज हेरौँ अब दिनभरि खोज्नुपर्छ। बेलुकासम्म त कसो नभेट्टला र हुर। अहिले चाहिँ अलि तलमा हावा लाग्यो कि, यस्तो हावा लागेको लाग्छ, अलि देखिन्न कि माछा चाहिँ। अब अहिले हावा रोकेपछि चाहिँ अब यसो राउन्डिङ, फुल राउन्डिङ हानिदिन्छ। ट्याक्क माछा पऱ्यो भने क्लिप आइहाल्छ अब जाँच त। ल, फुच्चे सुजन चेस, चेस। फुच्चे सुजनसँग फुच्चे गोकी चेस ल। यस आज पर्छ कि पर्दैन होला जस्तो लाग्छ तँलाई? तेरो गेस्टमा।
4-5 किलो त 100% हानिदिन्छ आज त। केही नभयो भने यत्रो यत्रो दुइटा चाहिँ हान्छु, भर्खर यहाँ मिस भयो कि एउटा।
केही छैन, अब घाम लाउनु पऱ्यो। खोरी पनि रेडी छ, ठुलो माछा निस्क्यो भने खोरी पनि हान्ने भनेर बसेको अरे, अब खासै परेको छैन। अब भ्युवर्सहरू पनि चेस। त्यही हो, अनि अहिले चाहिँ खासै कामले गर्दाखेरि जान नि भ्याउन कतै नि, टाढा नि भ्याएन। अनि त्यही नि यत्तिकै आज यसो 2-3 घन्टा यसो हानौँ भनेर आएको। अब एकछिन हो, 3-4 बजेपछि अब चर्को घाम लाउने, त्यहाँपछि शीतल भएपछि हराउँछ। आजको कन्टेन्ट नै त्यति नै हुन्छ होला। अहिले माछा पऱ्यो भने आउँछ क्लिप ड्याङ ड्याङ। ल, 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 फुच्चे। त्यहाँ ढुङ्गामाथि आएको त्यो सानो सानोको हुल्ला हानेको ल तैँले।
तल जानु पऱ्यो।
हँ?
त्यो झ्याङमा अड्किदियो कि।
खै?
ऊ आऊ, यहीँ माछा ऊ।
कहाँ झ्याङ?
ऊ त्यहाँ कि उहाँ ऊ।
खै, मै झिकेर आउँछु। ल, माछा चाहिँ तल झ्याङमा अड्क्यो भन्छ। ए, त्यहीँ रहेछ त, पक्ला पक्ला गरेर। छैन सायद। त्यही होला। यस्तो दरी उन्निँदो रहेछ त सानो। हँ? वार पार हा अहिले त ठाउँको ठाउँ गोली। अच्छा, त्यहाँ झाडीमा के भएर अड्केछ? यत्रो टिल्पी हो। चप्पल कहाँबाट छिरिराख्यो कि? टिलपिल। कताबाट? ल है, बोनी भयो, बोनी फुच्चे।
बोनी सानो भयो नि।
चाहिँ एउटा विकेट उन्ने थियो क्यारे, फुत्कियो, खिच्न त पाएन। यो ठुलै उन्ने थियो यार, गयो एउटा चाहिँ मिस भयो, अब फुत्कियो, अब फेरि अब खोज्दै हिँड्दै। यता हेर्ने कि उता त छाल पनि कम त कमै छ। अब त्यो कति जाने हो त्यता। फुच्चु सुजन नि उताबाट डुङ्गा लिएर आउँदैछ। विकेट त यता नि बढी निस्किन्छ भन्दै थियो कि। जाउँ न त जाउँ, अनि हामीले मेखलातिर हेर्दै हेर्दै जाउँला फेरि। मलाई यतातिर आएको जस्तो लाग्यो कि। फुस्की माछा पनि यस्तो यस्तो उनिन्छ यार, ए सब ठुल्ठुलो फुत्किएर यस्तो उन्ने। जे साथी त झन् घामसाम पनि लागेन, झन् झुर भएको कि। फर्स्टको त एउटै माछा फुत्कियो, त्यति नै हो। लोदर लागेको छ आज। आज चाहिँ लोदरै भन्ने जस्तो नि भयो। माछै झिक्न सकेन आज। एउटा टिल्पिया बल्ल बनी। खै छातीबाट क्यामेरा हटाइदिएको बल्ल उन्ने यार माछा एउटा सानो यार। यस माछा चाहिँ ठिक ठिकै छ है, सानो। हेलो फ्रेन्ड्स, ल बल्ल फर्स्ट क्याच विकेट। आज यसलाई दह्रो हानिदिनुपर्छ दबाएर। यस्तो सानो विकेट हो। त्यही नि हेरौँ अब बेलुकासम्म कति मारिन्छ, खोज्दै हिँड्छु। अब हामी चाहिँ यसो दोकानतिर जान लाग्यो। आज चाहिँ घामले दह्रो दुखान दियो, बेलुकासम्म हेर्नु पऱ्यो। बेलुकासम्म निस्किन्छ भन्थ्यो अरे, हेरौँ कति निस्किन्छ। लगभग आज त माछा धेरै फुत्काइयो।
Now finally हाम्रो सन्तोषजीले सरले पनि मारिरहेछ है।
माछा नि देखाउनु।
अँ, देखाएको छु कि। वाउ। ओइ।
डेन्जर उठ्ने रहेछ त्यो त। हेर्नु है।
ठाउँमै उन्ने छ। झुर्को उचाल्दै यसलाई। झुर्को उचाल्दै कि।
हामीलाई नि।
अँ, उचाल्दै उचाल्दै धान्छ। उचाल्दै क्या धान्छ गाले। त्यो हुल यहीँ वरिपरि छ है। गाइस।
यत्रो उनिन्छ माछा।
साला होइन माछा हो। ल फेरि नेक्स्ट हन्ट, नेक्स्ट रन। ओए, गाड, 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 गाड। फेरि तान, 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 तान। त बेरेर हान। ना, झड्का नहान के, बेरेर हान न, त्यही छ, त्यही छ।
ओके, यता नि रहेछ।
यहाँ अलिकति गडेर खेलेछ कि यहाँको। माछा माथि पऱ्यो क्या? हान, हान, हान।
उहाँको होइन र? है। रोके टुप्पाबाट हेर्नु पऱ्यो कि। ल अब चाहिँ पानी पनि आयो। अब हामी चाहिँ बिस्तारै बिस्तारै जाँदै अब घरतिर। पानी चाहिँ लास्टै पऱ्यो भने चाहिँ फेरि औडै हुन्छ, हावाहरू लाग्यो भने। पानी चाहिँ SIM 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 झरिसकेको छ। अब एक घन्टा हुने भयो आज, होइन? ठुलो त अब निकाल्न सकेन, अब केही छैन। जस तिनवटा पऱ्यो नि पर्न त, एउटा दुइटा टिल पनि छ नि एउटा। त्यही नि हेरौँ फर्किने बेरसम्म लास्टमा घप्लाक्कै भेटिन्छ कि एउटा भन्ने आशा के अरे।
आज फेवातालको फिसिङ यस्तै भयो, ठुलो झिक्न सकिएन क्या अरे, सानो सानो चाहिँ जस झिकियो। ल अहिले चाहिँ पानी अलि आयो, बढी नै आयो, अनि हामी चाहिँ चिया सिया खान पर्ला भनेर आएको। तालमा चाहिँ अलि
ढुङ्गा चलाउने हालतै भएन।
जस हावाले दायाँ बायाँ हुन्छ, त्यस्तोमा चाहिँ के चलाउने भनेर हामी चाहिँ अब चिया खान जान लाग्यो होइन। त्यो सिजनले त आज विकेटै देखेन भन्छ त।
मैले त देखेन टिलिया त देखेको, तैँले हान्ने बेलामा त देखेको।
तपाईँहरू राइडरै बन्यो भने ठिक रहेछ कि भोलि अब।
सातौँ मासु पनि खोलिनु पर्ने कि तैँले हान्ने बेलामा उतापट्टि हुलै त्यहाँ हिँडेको बसिरहेको छ, अहिले त भिडियोमा देखिन्छ त। अनि त्यहीँ माछा परिरहेछ उतापट्टि हुल छ्याप्पै।
यस्तै हो। माछा चाहिँ तिनवटा सानो सानो भयो, अरू माछा त खासै पुत्किनु त त्यस्तै साइज पुत्किएको होला, अब के ठुलो हुने ठिकै छ। अब केही भएन, आयो त्यही भने खाली भएन होइन, मेन कुरा भनेको खाली भयो।
खाली भएन। खेर गएको त आजको मेहनत।
अब चाहिँ हामी यहाँ चिया खाइदिन्छौँ।
झोल खान पाइयो झोल।
विकेट चाहिँ प्रायः खाने हो।
बिच्चा बनाउनु न बिच्चा।
Chess chess. ल अब चाहिँ पानी बस्यो, अब हावा पनि यसो रोके रोके क्या, अब फेरि चल्दैन माछा। अब त्यहाँ डुङ्गा पुऱ्याइदिएर
हावा त चलेछ नि।
हावा त लगाइरहेको, भर्खरसम्म चल्दैन, भर्खर चलेको कि जस डुङ्गा चाहिँ बिठुलो छ, त्यहाँबाट गाह्रो हुने कि चलाउनु।
हावाले यता उता यता उता बनाइदियो।
त्यही हो, अब उता गएपछि फेरि भेटौँ। ल ल यो चाहिँ यहाँ तल कटिङ गरेर खाने हो है, सितन हो यो।
हो। रक्सी लाग्छ
ल ठिकै छ, यस एक घन्टा भयो खाली भएन, ढ्याम्फे ढ्याम्फे गयो अलिकति, ठिकै छ।
मैले भन्नु।
यो त सिल्भर होला कि, यो विकेट होइन होला कि, त्यो अर्को छ नि टाउको ठुलो,
100%।
यो त डेन्जर उन्ने के अरे माथि टुप्पोमा कि।
यहाँ भनेको यो
हर्दै मासुमा कि कप्पे के वारपार छेड्यो कि काँडै।
हाम्रो परेको यस्तो ठुलो यस्तो होला कि यहाँ परेर गयो नि त नि।
त्यही च्यातेर गयो कि। ल एउटा विकेट। ल घर पनि आइपुग्यो। कति देखाएर यो खै म त 1.5 किलो भनेको अरे, कति 2.5 किलो ठ्याक्कै रहेछ त, घटिने छैन बढिने छैन। ल 2.5 किलो माछा। ल आजको माछा चाहिँ अब के लाउनु पर्यो, फेरि वा भोलि गएर ठुलो झिक्नुपर्छ। अब यो माछा खासै मिठो माछा त होइन, तर ठिकै छ, खानु पर्ने।
खानै पऱ्यो अब। लेबर घटिदिएको, भोलिदेखि आफै लोड गर्ने ज्ञान।
माछा त्यो टाउको के गरिदिउँ, सिँगै राखिदिउँ के अरे।
त्यसलाई सर्कै राखिदिएको त्यति ल। अब तिमीहरूको त्यति भएर पुग्छ, भोलि मसला हालेर खान्छ। नवीन बनाउँछ फ्लाप्स बनाएर खानु हुन्न, दुईवटा बनाउने।
ल अब चाहिँ मरमसला त के भन्ने, नुन हाल्ने हो, बेसार हाल्ने हो, चुक हाल्ने हो, फ्राई गर्ने हो। एकछिन म्यारिनेट हुनलाई छोडिदिनु पऱ्यो। थोरै नुन हाल्ला त, काँडा त पहिले निस्किएको त यो माछाको त। टाउकोहरू चाहिँ भोलि सुप बनाएर खानुहुन्छ भनेर छुट्याइ राखिदियो। काँडा नि यत्रो यत्रो छ यसको त। ल विकेट। ल माछा चाहिँ फर्काइदिने बेला भयो कि भएन? अलिक भएन क्या, नुन लगाएको छ माछा फर्काइदिने बेला। एक लट चाहिँ पाक्यो, अब अर्को लट पकाउन बाँकी छ। सबै फ्राई नै खाने हो? अहिले चाहिँ माछाहरू नि बनाएर भ्याइयो, अब खाना नि खाइयो। अब जे होस्, अब आउने दिनहरूमा चाहिँ अलि कन्टेन्टहरू अलिक राम्रै दिन्छु म। खासै आफूले भ्याएन, त्यही भएर जस्तो हुन्छ त्यस्तै कन्टेन्ट दिइराखेको। र यति भन्दै अब बाई बाई, अब नेक्स्ट भिडियोमा चाहिँ फेरि छिटै भेटौँ ल।